अहिले हामी चाहिँ हैन यहाँ ज्ञानेम्पा तिप्पा निर्बहादुर राईको चाहिँ किताब लेख्दै हुनुहुन्छ आदरणीय मामाले। कति दिन भयो मामा यो लेख्नुभएको किताब?
4 दिन हो भान्जा।
4 दिन भयो है। निकै मेहनतले लेख्नु भएछ त।
होइन, त्यसो मेहनत त परेन, ऊ अलिक हतारै भयो। मेहनत त के भन्नु र, यो यसो बोल्ने चाहिँ बनाइयो।
ए, यता लामाखोको सबैको तपाईँले नै लेख्नुहुन्छ?
अहिलेसम्म चाहिँ
ए, एकदम राम्रो कला रहेछ हौ तपाईँको, अक्षरहरू यति राम्रो छ। किताब छाप्ने ढुङ्गा चाहिँ ठ्याक्कै लप्चेदेखि ल्याउनु भएको?
लप्से र सात।
कतिजना ल्याउनु भएको?
यो चाहिँ खासै अब यहाँ चारजनाले लिएको, मैले चाहिँ होइन,
ए, ट्र्याक्टरमा ल्याउनु भयो कि बोकेर?
बोकेर हजुर नाम्लोमा।
ए, धेरै दुःख गर्नुभएछ नि।
50 केजी छ हजुर।
50 केजी छ है यहाँ। उहीँ यो ग्लेन्डर हालेर ल्याउनु भएको?
यहीँ यहाँ यो काटिङहरू त्यही छ अवशेषहरू।
ए, यहाँ पो बनाउनु भएको? हच्चाली छैको पनि भित्तामा टाँसिसक्नु भएछ है।
सा मेरी सा नाब्रो सा छेछा झार सा करुङ झारा हिँडेवा।
आसो गेरुङमा पना उसोमना दियोङासिके लापाङासुमके पिमासे उमासे उसो उद्यो आखा त्यो कैका पिमा तिरेबो तापिसी दिरिनेको साइला उयानुका आसो सिनान के तिन्यो उसो कैका मुहाना खैन्ची उसो उद्यो आखा जेना मिपी इसे खाता लुन्ने नखा मिलेकाले उसो कैका पिसी खाइन्के
चोकोना नाता बयाछु उदा आखा पिरमा तिरे मिपिरुना इसे मैनु।
पिमा तिरे आसो पिमा तिरे नखा उको सारा मान्था लसपा मुमको ल गेरुङमा पना चुसमना दियो ngaसिके बुलुम ngaसिके ngaइ ngaसिके पुसु ngaसिके लापा ngaसुमके उसो केका पनि उसो बुक्तिरपा हिउँसिके पाना देथलरुमा पना आसे मिरिङाको महापाची सालापा मुङरुङ खुवामा मुङदैमा सुन्ने ममरुङ डामी टिपाना लिपाना उको देथलरुमा पना आलेरुङमाको हो सीमामा आलेराको तिरासाको होइन आसेराकाङ तिरासाको आसेराकाङ तिरासा पना आले वो अबुवा अम्का खैम कै भेना कै पुसुई दसको अम्का अबुवा ngaइकुमा पुसुकुमा तिरा तिरापना उसो थल केका चाहिँ सदपा समेलावा जेथलहरूमा पना उको दाइ लुडाङ ताए पार्खुमडाङ हिम वाङे रुङमा न केका मिमी गाँसका स्योनी गाँसकाको त्यो न अम्का स्योनी केपा अकुङसामा अकुङ होमा मैरुङ चितके पाना इसे खासा बिन्ने सोथलौको सैपामी लपामी रुमा पना मबमी कुपिमी ची खातावा खारुमी ची इदा लुङडा उसो लारसुम पाकुम चुन्ने खासैमा खालमा यारी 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 चिरी मिमी मुन्देपा दश खसको थल हिप्ची हाप्ची लाए पा दश खसको ऊ उम्सुसुवाङ उको उसो दाया लुङ पारु हमला वाङे बो पावाङने रुङमा पना सलाइको खासैमा खालमा थल रुङमा पना मबमी कुपिमी खातावा खारुमी उको गेर दरङमा पना अब खातावा खारुमी लेङ पा निरिने रामा पा सुसुङ पा मपालाई पालिएको रहेछ खातावा खारुमी सुन्नी मबु लेङ पा सो थलरुङमा पना वो साइला ताइङसिङ पाना उसमो दिखाइसा उडावो अचेखिम पपुवाडा अहिले त्यो बुङ चाहिँ मामा दाय होलुङडा उको छैको बुङमा दाय होलुङडा ससारीसीमा मरिसीमा उडावो दिखाइ नान पाना तासाङी तामुन्जी उनको कामालापा तासाङी तामुन्जी पाना उको उन्नसारो उको दिखाबा मित्योका रुङमा न उको ऐनाको आसे मिरिङाको सेरला खुर यताला खुर लाइट्योङी खुङकी नाम्री उको जेठाला नुङमा पना उको या चम्चा
हजुर हजुर।
हजुर भन्छ।
उको खैमा कै जुखा खाना खनाइन कान कै काने ngaसुमकाको ऐनाको आसेको उको रिसिङाबाट हसतुवा उको ताक्युङा सेनो उम्तुक्दा उको तामुन्डा पना आलसे जेठाला रुङमा दुङखोरा लाखोरा आसे मिरिङाको हेखामा खोरा ददुमा खोरा मिरिङा मिमुन्डाको तिको पाना आले सामसी मेरा वाकैका तिको उसम बहिममा मैनानका पना कैका लाइकेमी खुङती नाम्रीमा उम्नुङलाडा उसो उको जेथलहरूमा पना मब खुर्कैका ngaसमका होइन कोको खुरु उसो या चम्चा के बुसिदा उसो खमुसुङ सुमसुमके के
भएको छैन अहिले, लगभग 2-2.5 घन्टा हुँदै लाग्छ हौ। अहिले बेला हुनु हुँदा रहेछ, म फोन गर्छु है त।
दुबी सादा।
बुसी इनाङ इनानकाको हिँडे उको हाल थल अचापा असारीमा कुरीमा खसुङसा अन्जे खसुङसा खुमुम खाम नाम्दा बाने तिको उसो ऐ खातामै दिने ओमकाको खानाब्र ऐमा पमा तिरे उको कोकमा चुलाई उसो कोकुखुर उको कोकुखुर उसो गैनानकाको कोकमा खै कोकमा तिरीमा चुलाई लो ओडाउन यथुङ परमा चाहिँ उनीहरूको साप्सा वाला वा सुरिपा हिउमा थुमा वा ओडाओ बम ताहलो पाङासा पामुन्डान ओडाओ बायामे बिन्ती मिमे उको जे थलरुमा पना आसो खसुङसा छियामा बैमा खसुङसा पछामा बैमाको थला कोकमा पिरिमा त्यो रुङमा नौस कै कोकमा पिरिमा चला खतामा रुम चुन्दैन उको कहाँ अप्छालियो कि पाना सेला लादिको लै सिस्याको लै रिसिङ अब वा हसातुङ वा उडा ऐमैमा चिरे ओतुङ कर्मा चुनको नि हिउँसे उको लादी सुस्या मितिर्दाने लहै खसुङसा देममा खाता सब्जी पिस्ने कहाँ त्यो कहाँ ओतुङ आ पर्मा चाहिँ दुमैडी चाहिँ खमैडी चाहिँ रुङमाना खाता लुज्ने कुन्यौ साइला कान तिनम रिङी
सीमा अको दिलुङ दाबो पिसुङ दाबो दिलुङ कैका पिसुङ कैका ओको अको खसा हयसा चछारिपा ससिया संसा सुङमेन्दाङी सुङसा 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 कहाँ कोइदिनासे जोकारी सीमा कोकुमसा चोङमामनाने निनामसेमा हैखमा मामा काङा उमछुङ कहाँ बोइजाने है बोइजाने को सेप्ची अस खलैनाने है
लौ साइला तिनमको है अरुङमा एका अरुङमा तिनमको है असारीमा कुटीमा गाँचेको ताखुरुङ खैरुङ न तिको तालसुम ताचाम न कैजुखा पाखा दिने हिँडेको दुम्री दुम ल है ओडा उसो उसको ओडाना दाता खाता कुन्यो उको सारी सोलमा मरु भीमा उसो मै मान्छे माथि र उसुमसा माथि हे खाता लुन्ने कुन्यो ल हजुर उसो उको जो जो बुङ चाहिँ मामा दाईहरू उसो आलेराका नुङ बैडुम चुम वैडुम चुम होइन पछाडि त ससको कुन्यो ल है हजुर ओडा उसो लारसी हापुन्डो पाट्यो कुम्ने मुन्ने ल उको बुङ्गा छ उसो यो कुम्नेको खोइ ससहरू छ
है।
कछारी
उयो अगाडि उसो के सारमा के थतरमा कुन्यो उको उसो यो
लो अब भाइहरूको बारन्टी दिपो
बाबा यो तिन चुल मचिनुङ लाउनुको कारण चाहिँ थोरै भनिदिनु न।
सुम्रा लुङटङ आसुम्ने होइन तिको पामा मुनु हिँगे आसो तिको भुसी रसुम्नेको जस्तै मूलचुला भनिन्छ तिकोलाई सुप्ती लुङ लुङमा तिरे।
हजुर हजुर
अनि त्यो राकना उसो अब बायाँपट्टि लागिन्छ तिको बाहालुङ रिङ्ने दाजुभाइको।
हजुर
अनि अब उता अब बायाँपट्टि नै आएर दायाँसँग भेट्नु भनेको तिको छैकुलुङ।
छैकुलुङ खास त्यसको छोटकरीमा भनिदिनु न।
छोटकारीमा भनेको चाहिँ अब मूल चुला चाहिँ घरको भयो, यतापट्टिको बाहालुङ भनेको दाजुभाइ चुला भयो, अब उतापट्टि रहेको चाहिँ अब छोरीचेलीहरू।
हजुर हजुर। मचिनुङ भनिन्छ नि, खास मचिनुङ भनेको चाहिँ के हो?
मचिनुङ भनेको चाहिँ अब छोरा जन्मियो भनेर भनिन्छ, तर छोराको नाउँ चाहिँ के चाहिँ राख्ने हो भन्दाखेरिमा त्यो चुलाको नाउँ राखे सोसरा नै।
हजुर न्युरान।
मूल चुलालाई चाहिँ अब सुप्ती लुङमाको तिकोङको है। अनि अलिक पछाडि अगाडि के थियो भने रीतिरिवाजहरूमा छोरी मान्छेले मचिनु लाउनु हुँदैन, मलामी पनि जानु हुँदैन, जन्ती जानु हुँदैन भन्ने पनि चलनहरू थियो।
हजुर के हो, चौतारी ठाँटी बनाइन्छ होइन, त्यो चाहिँ बनाउनै पर्छ भन्ने मान्यता चाहिँ के हो?
को ठाँटी चौतारा पमाङीमा भनेको चाहिँ जेथहरूमा पर्ने सोमोम्छा आसो जेलसम्म खुलिएता जुखामचाला जेलसम्म मुच्यो न उन्नसम्म मुच्यो मुन्जुना आले ओ गाईकुमा पुसुङकुमा तिरा वो आलेराका मिसा खाता मिझा खाता मिधा खाता खुमा नुङला चाहिँ खसुङसा दिएन उको गैमा तिर थलरुमा पनि सेला खुमा छाम चेजुम नाति चे पाछैने मिलेने रुङमा न है।
हजुर बाबे। हजुर बाबे। हजुर। दोर्पा।
भुसुरी सामै भएको जतिमा चाहिँ तत्काल गर्ने चलनहरू छ रीतिरिवाजहरू।
हाम्रो यो
भनेपछि सामै अनुसार नै हुन्छ चौतारी पनि बाबै?
त्यो गर्ने चलन हो। यो भुसुरीहरूको चाहिँ आज भनेको मलामी भारा टार्ने, मलामी आउने ओर्ने, त्यही ठाँटी चौतारा गर्ने।
ठ्याक्कै तपाईँ हाम्रो चाहिँ सामै चाहिँ के हो त?
हाम्रो न अब ऊ अब देउदेबुङ चाहिँ वडा भुसुरी भुसुरी यहाँ
भुसुरी, भुसुरी है तपाईँहरूको?
यो भुसुरी भनेको चाहिँ यहाँ कहाँसम्म जान्छ त भन्दा यो मखुवा खोलासम्म जान्छ। भुसुरीहरू नै हो यहाँ। हामी लिँदैन कहीँ चाहिँ देउदेबुङ चेङमा म चाहिँ अब त्यो आफ्नो मनमा लागेको छ, राख्छु भन्ने इच्छा छ भने हामी ठाँटी चौतारा पनि बनाउन सकिन्छ। तर हाम्रो चाहिँ
हो।
एकादशीमा मात्रै गरिन्छ, ठुलो एकादशीमा। अब यताको चाहिँ चलन के छ भन्दाखेरिमा भुसुरीहरूको चाहिँ यी अस्ति नुन तेल छुइयो, करताहरूलाई छुवाइयो
अनि खास हामीले चाहिँ अब नछुङबाटै हामीले चौतारी चाहिँ अब शिलान्यास गर्नुपर्ने हो कि बाहुन पक्षबाट गर्नुपर्ने?
भने यो धामी मार्फत नै गइन्छ, बाहुन मार्फत गइँदैन।
धामी।
भान्जा चेला जस्तै अस्ति अब यहाँ करताहरूलाई नुन तेल छुवाउने हाम्रो राई बाहुन हुन्छ, वेद पढिँदैन। आज भनेको धामी कृतिबाटै इच्छा हुनेले राखिन्छ, ठाँटी चौतारा बनाइन्छ। तर बाहुन विषयवस्तु हामी पनि जाँदैन, आफ्नै राई संस्कार अनुसार
ए भनेपछि त्यो सबैले चाहिँ बनाउनै पर्छ भन्ने चाहिँ छैन मान्यता
यो एउटा इतिहास रहोस् राखौँ भन्ने खालको मान्यता हो।
भनेर।
त्यो भुसुरीमा चाहिँ बाध्यता हुन्छ, यहाँको चलनै यो छ।
ए ए
यो रतनछातिर पनि ठाँटी चौतारा बनाउने नै चलन छ। अब काटमार यहाँ हुन्छ।
हो
हाम्रोमा चाहिँ अब जस्तै भए पनि अब सिंह भयो भने हामी एउटा सानो सुँगुरको पाठा काटिन्छ, त्यहाँभन्दा हाम्रोमा काटमार हुँदैन।
हजुर।
अब पितृ भयो भने पनि एउटा पाठा चाहिँ काटिन्छ। होइन गाउँघरमा छरछिमेकीमा कसैमा यसो सुँगुर पाठाहरू काट्ने ओर्ने छ भने
भनेपछि चौतारीलाई भोग खुवाउनै पर्छ है भुसुरीमा?
कानखुर मागेर लिएर पनि हामी काम चलाउन सकिन्छ। यहाँ चाहिँ भनेको एउटा पाठा यहाँ पनि काटिन्छ, उहाँ कानखुर अघि ल्याइसक्नु भएको छ, एउटा कुखुरा अघि काटियो, नयाँ चुल्हालाई भोग दिइसकिसकेको छ।
हजुर,
र अघि यहाँहरूले भन्नु सक्नु भएको छ कि त्यो माथि लगिन्छको त्यो ठाँटीमा पनि एउटा कुखुरा यसो काटमार गर्ने चलन छ अरे। अनि तपाईँहरूकोतिर छ छैन भन्दा हाम्रोमा काटमारको चलन छैन भनेर भनेको। त्यसो भए आज पनि नगरौँ भने होइन, यहाँ गर्नुपर्ने विधि कृतिहरू छ भने त्यो हाम्रो जबरजस्ती हुँदैन, गर्नुपर्ने संस्कारहरूलाई चाहिँ हामीले गर्नुपर्छ, देखाउनुपर्छ भनेर यहाँ
धन्यवाद आदरणीय पासुङमी काजीमान राईज्यू, हाम्रो आदरणीय बाबै हुनुहुन्छ। अब हाम्रो यहाँ चौतारी राख्ने काम सुरु हुन लागिसकेको छ। दाजु हरिकुमार र काजीमान आदरणीय बाबै चाहिँ एकदम खटिरहनु भएको छ।
त्यो बोक दिनु खोजेको म त के गर्नुपर्छ?
लुस्यो ओ धतुप्पामा
ल अब तिप्पालाई बाटो लगाउनुको लागि नछुङ अगाडि लाग्नुभयो। हसुङमी पासुङमी पनि लाग्दै हुनुहुन्छ झारा। हजुर दाई किताब लाँदै हुनुहुन्छ स्वर्गीय तिप्पा निरबहादुर राईज्यूको
घरको गल्यो भने हामी पनि छौँ है।
पालो गर्दै गर्दै उहाँले किताब बोकिरहनु भएको छ। हाम्रो तिप्पा नछुङ आउँदै हुनुहुन्छ उहाँले तिप्पालाई बाटो लगाउनुको लागि र स्मृति
तपाईँहरूको चाहिँ
चौतारी ठाँटी बनाउनुको लागि हामी चाहिँ जाँदैछौँ। ल प्रत्यक्ष प्रसारण गरिरहेको छु।
हामीसित यो तपाईँको टिका पो खुलाइसकेको।
खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजगढी नगरपालिका 9 नम्बर लामाकोतिर स्वर्गीय तिप्पा निरबहादुर राईज्यूको मन्दिर पनि यहाँ चौतारीसँगै नै रहेको छ। दिक्तेल रूपाकोट मजगढी नगरपालिका 7 नम्बर साबिक ढुङ्गे 1 नम्बर जन्म भए हाल लामाखु बस्दै आउनुभएको उहाँको चाहिँ 96 वर्षको उमेरमा देहावसान हुनुभएको छ। ल, हाम्रो तिप्पाको मन्दिर पनि म देखाउँदैछु। हाम्रो तिप्पा यहाँ। ल, जसराज राई आदरणीय दाई,
हो त्यहाँ हामी अनि
आदरणीय तिम्मा जसमाया राईज्यू, काजीमान काका र कुमार राईज्यू नछौँ।
ग्यास्ट्रिक एलर्जी अनि तपाईँको प्रेसर के?
ए प्रेसर हुनुहुन्थ्यो है तिप्पा।
ल है आसो देने बाबा आलेराका हो चामजुङमा सुको गेरुङमा को हो म पनि कुपिनुङ ओतुङ पर्माङ हो छाचेपुङ झारा तिर्कामा लिकामया पाछा तिर्कान ओ खुइनानकाको हिँडे कैनु सुमा मिखैदाने झारा सिनेङ माइने धाइनेको आले वो असो खुइनानकाको हिँडे आसो दे थलरुङमा बन ध छामारिपा अब भ छेर्दलुङ खैनु कैला धल ngaसुमके खैनु सुमा मिखैदाने हुलमासे सुलमासे खामी मैदानी खैनी बिनी कैम कैनु खैमम कैनु कैलम तालो हिँड्ने ता हिँड्ने धारा हिँगासिने इगिखाइ चला धारा पा मुम चाम्ने इगिखा खपाङ सुङ्ने कुने है धारा वो आसे दिए चामजिउम ngaसुमको त्यो धारा हो साचा बिटिया धारा हो खुइनानकाको हिँडे कुन्यौ आसो कैका कै तुमसी दासी कैका पासाङुम के
ताखोदा कायोसा वा ओरा हिङसेको वाङ हिङसे ओको ओको भोलमा तुङमा भोलमा सम्मा इमाइसे ओको प्रणाली पनि ओराङो ngaसी ngaसी फेका यसो झाराङो सङ्गोना ओको सुर्ती ताप्दे होरो होरो इन्नाको हिङसेको तासी रिसीमा खाबा बताउँसम्म ओको ताता अवस्था पिटी अवस्था इन्नाङासाको छ सो आलो असमको नामा नामा हाइमा इन्नानी ओको सिप्टुको दाएको सुँदा थालाई बुझ्नानी है।
ल तुम्हा हिँड्नु ल।
ल हेर्नु ठुलै नाना है।
अब
के टाढो
हजुर।
खेम्दा नि आस फेरि खेम्दा खैमा न तामा
आसो खिमी खापिने अनि त्यहाँका फेरि धल सागिने।
लड्नुहुन्छ है।
म चाहिँ टक्कसँगले यहाँ चौतारीमै आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँ किताब राख्दै हुनुहुन्छ, चौतारी बनाइसक्नु भएको रहेछ हाम्रो मामाहरू।
यो र
आहा, चौतारा त क्या दामी देखियो।
हो
पछि यहाँ ढलाइ गर्नुहुन्छ यो?
हौ, त्यति चाहिँ चाहियो।
हजुर, ढलान हुन्छ।
ए र ठ्याक्क मिलाउनु भएको छ कि।
सजन भाइ कताको? सजन चाहिँ चाहिएको थियो।
सजन भाइ,
पछि रोनस यसलाई चाहिँ नि पछि उ गर्दाखेरि चाहिँ नि यहाँ निकाल्नु है, ढलान गर्दाखेरि चाहिँ नि
ए सरी,
ए पार्टी लाउने भए मात्रै के, पार्टी नलाउने भए त यहीँ ठिक छ।
पार्टी लाउने
यो खास चाहिँ ढुङ्गामै किताब लेख्नु कारण चाहिँ के हो नि? मार्बलमा पनि हुन्थ्यो होइन त्यो उमा?
मार्बल भन्दा यो धेरै ठिक छ दाइ।
ए यो बाटो चाहिँ कता जाने हो दाइ?
यो बाटो मुढे टोल
ए
वडा कार्यालय
ए ए सबै पो भ्याउँदो रहेछ है यो बाटोले।
यताबाट सबै
यो ठाडो बाटो चाहिँ स्वास्थ्य चौकी, वडा कार्यालय, मुढे टोल हुँदै आहाल डाँडा, साप्सु ढापसम्म जाने बाटो। विशेष गरी चाहिँ पदमार्ग जोडिने बाटो भएको कारणले होइन चौतारी पनि यहीँ राख्यो होइन दाजु?
ठिक छ के, यसलाई मेन चाहिँ यसलाई पक्रियो भने मात्र डर हुन्छ के, यिनीहरूलाई पक्रियो भने त यो त पक्कै त आइहाल्छ त। यस्तो पल्टाएर होइन त,
हौ त्यस्तो
दुईपट्टि ट्याक्क पक्रेर।
खास उहाँहरू चाहिँ किन आउनुभएको?
उहाँहरू अब यो घाँटी चौतारमा ढोकभेट खुलाउनुलाई अनि अब सबैजना दाजुभाइहरूलाई।
ए
हजुर हजुर हजुर,
नछुङबाट हुन्छ होइन यहाँ पुरोहित चाहिँ। ए पछि फुल तार्नु केही न ठुलो एकादशीमा
त्यो चाहिँ तार्नुहुन्छ होला।
तार्नु। ए
के बसाइमा के अनि यसलाई कसो चलाइराख्नु त अनि बिचमा?
नछुङ हाम्रो चामलिङ राईहरूको नछुङ, उहाँले चाहिँ अब यहाँ तिप्पालाई बाटो लगाउँदै हुनुहुन्छ र सबै आदरणीय नरनाता दाजुभाइहरू चाहिँ यहाँनिर चौतारीलाई अब टिका लगाएर छोरचेलीहरूबाट टिका फुकाउनुहुन्छ।
बोर्ड हारौँ न यो चाहिँ। उ गरौँ त, उ
तुम्मा यता आउनु, हालमा उता गर्नु है, यहाँ बिचमा आउनु अनि माथि जानुपर्छ।
अब तिम्मा
त्यो
आसेङरी कोको हतिया पाथ्यौ
यो
हे केन तुनाने चौचौ सारी लसमा कोकुली सिंह पार्वत्यौ पार्वता हौ आसो आसो निना ओडा म नाम नानी थाप्दारे मदारे आसो मुनि पारी
यो
तपाईँहरूको दाजुभाइले अनि
छोडिदिनुहोस् है ठाउँ। अब छोडिदिनुहोस् है।
तिन खेप हान्नुहोस् है।
होइन छोडिदिनु।
उता ज्वाइँ अलिक पर जानुहोस् न त, मलाई नछुनुहोस् है।
होइन होइन, एकछिन तपाईँ तुम्मालाई पठाइदिनु न पहिले, तपाईँ आउनु यता। हुन्छ, होइन एकछिन पहिले भएपछि अहिले त्यसको बेला यसो आउनु, यसो आउनु न।
यता जानुहोस् न अगाडि।
दुईटैले
ल हान्ने बेला चाहिँ भन्नु है।
आसो खाना नि सो खामा बुङ्दा बुङ्दा
यहाँ अहिले हामीले भन्ने
आसो इनाले हो सरियो निमा मामा तेरा साला म सलियो त
तिनचोटि हान्नु।
तिर ल तिनपल्ट
ल होइन, अलिकति यता यता लाग्छ।
माथि होइन, माथि हानौँ न। इत्तरु लानु
तुम्मालाई दिनु यहाँ, तुम्मालाई।
आलो सोमा होत
खै पर त कता गयो?
हो ल है हजुर।
छोरीचेली कति आउँछ त्यो दुईटा लगाइदिनु।
कहाँ लिम्बे है।
टोपी खोल्न
टोपी खोल्नु न।
यहाँ लगाएको छ नि छोरीचेली टिका लगाएर हिँड्नु नि त बाबै। त्यसो पो त। हजुर खै त्यो ल टोपरी खोइ
दुइटै
यहाँ फेर्नाले
टिका लाउँदै टिका लाउनु।
होइन, पहिले होला टोपी लाउनु पर्ने होला होइन, टोपी होला पहिले टोपी
हजुर हजुर, टोपी लगाइदिनु पर्यो पहिले।
एकछिन एकछिन दाजु,
यो मुछिराख्नु तैँले
पहिले आफै मुछ्नुहुन्छ बिस्तारै हतार छैन।
बिस्तारै खस खस काका फेरि
त्यहाँ हो त्यसरी। त्यो डबल नलाइदिनु, हातमै लगाइदिनु, हातमै दिनु ल भइगयो। ल अब तुम्मालाई
उहाँको तुम्हालाई ओढाइदिनु उयो उता उयो तपाईँ
पछाडि
हो। ल अब टिका मुछ्नु, अब चाहिँ टिका मुछ्नु।
टाउको ओढाइदिनु
ओढाइदिनु पर्छ।
अब त ओढाइदिनु पर्छ। हो त्यसरी।
हो त्यसरी।
उनको ठुलनाना खै
माथि हुनुहुन्छ सक्नुहुन्न नाना,
नानालाई नओढाउनु, हातमै दिनु।
हातमा लगाइदिनु
नाना
हातमा लगाइदिनुको ठुलनानालाई
अहिले
हातमा लगाइदिनु, नओढ्नु।
नओढाउनु, हातमा लगाइदिनु।
एक ताल मात्रै हो।
छोरीलाई, छोरीलाई हो त जोडेर तोरा चाहिँ जोडेर।
आजदेखि चाहिँ पानीदेखि उस्किनु भएको है।
हजुर
आजदेखि चाहिँ पानीदेखि उस्क्यौँ हामी दाजुभाइहरू।
होइन, पहिले यता लाउन, अहिले टिका नलाउन नानालाई, यता सक्नु नानालाई गरौँ ल।
यहाँ चौतारीमा अब
यता सकेर मात्रै आएर यता पहिले यहाँ पर्छेको नि त चौतारा, नाना टिका लाउनु हुन्न नि त।
करता हाम्रो
ल ल ल ल ल
दाजै जसराज राईज्यूलाई छोरचेलीहरूले सिरु भ्याउनु भएर टोपी
हो त्यो जोडेर दुईपट्टि हो त्यो गरेर गर्नु न। हो त्यसो गरेर यता फर्क छोरी, यता फर्क न।
लगाइदिइसकेको।
लगाइदिएर चाहिँ होइन अब टिका फुकाउँदै हुन्छ।
लगाइदिनु हो। अब ल, अब ठुली नाना आउनु
आजदेखि हाम्रो सम्पूर्ण ढोकभेट लगायत
बुहारी पाइली ओढाएको
आउनु यहाँ,
सम्पूर्ण कामहरू चाहिँ आजदेखि फुकिएको छ।
ठुली नाना आउनु आउनु।
हजुर,
नमस्ते गर्छु है।
ल ठुलो नानी छुटाउ न।
मामा मासुङमाले होइन तुम्सा गर्दै हुनुहुन्छ, तुम्सा गर्दै हुनुहुन्छ मामा मासुङमाले। यता छोरचेली बाउमाइती ढोकभेट। आजदेखि सम्पूर्ण हाम्रो कामहरू चाहिँ अब सकिएको छ। अब चाहिँ हाम्रो चाहिँ होइन एक अलिकति परिमार्जन भएको छ, किनभने नि रक्सीको ठाउँमा चाहिँ होइन दिउको चलन आएको छ। तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुनेछ। म प्रत्यक्ष प्रसारणमा छु। अहिले लामाको 9 नम्बरमा छौँ। हाम्रो निर्बहादुर स्वर्गीय तिप्पाको चौतारी सम्पन्न भइसकेको छ र आजदेखि सम्पूर्ण जुठोदेखि अब निस्किसकेको छौँ पानीदेखि होइन। त्यसैले
अस्पतालको
भयो।
दाइ हिँड्नु अरे, दाइ मन्जाने पो दाइ हिँड्नु अरे ल है। तपाईँ नछौँ, कति वर्ष भयो तपाईँले काम गर्नुभएको?
हजुर, मैले काम गरेको 53 सालदेखि हो।
तपाईँको ठ्याक्कै नाम भनिदिनु न।
मेरो नाम राणा अछा गङ्गाप्रसाद राई।
हुन्छ, तपाईँको ठ्याक्कै सामै भनिदिनु न।
हजुर, सामै राणा अछा दङबना ताल सङ्चेर।
लामाको सबै परिवारकै तपाईँ चाहिँ पुरोहित हुनुहुन्छ है?
हजुर, म पुरोहित नै हो। 67 घर जति मैले उहाँहरूको मैले जजमान मैले मानेको छु।
उमेर चाहिँ भनिदिनु ठ्याक्कै।
उमेर त मेरो 59 वर्ष, 59 ठ्याक्कै उत्रेको चाहिँ मैले जे भए पनि 53 सालदेखि भोग गरेर ल्याएको चुलाको धामी।
59 वर्ष भयो। धामी उत्रिनु भएको चाहिँ कति? चुलाको धामी है तपाईँ?
हजुर, साकेला हाम्रो चाहिँ गरेको छैन अहिलेसम्म।
भनेपछि साकेला बस्नुहुन्छ?
हाम्रो अलिकति गल्ती छ, हामीले चुल्हा मात्रै पुज्दैछौँ। हजुर, हामी सिली नाच्छौँ, सिली नाच्छौँ सबै कुरो।
साकेला सिलीहरू नाच्नुहुन्न? नाच्नुहुन्छ। कुन सिली नाच्नुहुन्छ?
हामी मछमा सिली पनि नाच्छौँ, नाकी सिली पनि नाच्छौँ। म चाहिँ नाकी सिली र यो मछमा सिली गर्छु। हजुर
नाकी सिली र मछामा सिली गर्नुहुन्छ।
हजुर,
भनेपछि यहाँ राणा हछा हो, यस्तै पाछा चाहिँ कति पाछाको बसोबास गर्नुभएको छ?
हामी राणा अछा धेरै छौँ। हजुर, धेरै हुन्, लगभगमा 80 छौँ।
धेरै हुनुहुन्छ है? टोटल्ली कति घर हुनुहुन्छ? 80 90 80 घर।
अरू सबै दाजुभाइहरू चाहिँ अब उतैतिर देश परदेश भयो, अनि उतैतिर जमिनहरू लिए, उतै बसे। उतै पाछा 10 घर 11 घर छ, 11 घर।
बुते पाछा 11 घर हुनुहुन्छ, अरू 80 घर हुनुहुन्छ होइन र राणा हछा?
हजुर हजुर हजुर
भनेपछि लगभग 90 घर परिवारको चाहिँ चुलाको धामी दुईजना हुनुहुन्छ।
हजुर, हामी दुईजना छौँ। दुईजना हुँदाखेरि मैले 75 76 गर्छु, 76 पुग्छ।
76 घर गर्नुहुन्छ है? परिवार पनि छ तपाईँको?
हजुर, परिवार छ।
कतिजना हुनुहुन्छ जन?
छैन, मेरो श्रीमती मात्रै हो।
श्रीमती मात्रै हुनुहुन्छ।
हजुर, मेरो दाइ जय जानु भएको छैन।
जय जन्म भएको छैन? हजुर।
दाइ अब पथरीमा रहनु भएको छ। दुई भाइ छोरा छ, भतिजोहरू, अनि 4जना छ परिवार। अनि भाइको एउटा छोरी, अनि उहाँ बुहारी छोरी अनि भाइ छ।
तपाईँको ससुराल चाहिँ
मेरो ससुराली त अब मेरो रहन्छ साग्लाथान, उहाँहरू हो यालुङमा, यालुङ साहरू ससुराली चाहिँ।
के पाछा हुनुहुन्छ? यार्लुङमा है? बिहे गरे कति वर्ष भयो?
बिहे गरेको मैले 52 51 सालमा हो।
51 सालमा हुन्छ है?
हजुर
हुन्छ, धन्यवाद।
हजुर।